स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि ठिकै फाइन छु। And good morning. आज म बिहान बिहान कहाँ जान लाग्छ, त्यो खरकटीमा जान लाग्यो कि म के भन्छ अरे, 2-3 दिन भयो कि त्यहाँ खरकटीमा। अब त्यहाँ फेरि त्यो तरकारी खेती बनाउनु भएको छ कि पुरै खरकटी नै त्यो लिजमा लिएर। अनि त्यहाँ पहिले धेरै वर्ष पहिला चाहिँ रुखहरू थियो अरे के, त्यो के भन्छ अरे फुलबारी थियो अरे। अनि त्यो अम्रैहरू धेरै थियो कि, मतलब आँपहरू धेरै थियो अरे। अनि पहिले काटेको अरे, मलाई थाहा छैन है, मैले बिहा गरेर आउँदाखेरि त त्यस्तै थियो, अहिले जस्तो छ त्यस्तै थियो है पहिलेदेखि नै। अनि अब जेसीबीले खन्यो भने त सबै उखाल्छ नि त, अनि त्यसमा जराहरू थुताहरू सबै उखाल्थ्यो कि, धेरै थियो। हामीले सोचेको थियौँ ल लान दिँदैन होला अनि भन्ने सोचेको थियौँ, अनि लान दिँदो रहेछ क्या। अनि साँझमा रातिमा यस्तो मान्छेको उहिरो थियो कि त्यहाँ अझै पनि छैन कि त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ अझै पनि छ। अनि म चाहिँ सबै गएको देखेर म खाना बनाउन लाग्थेँ साँझ, अनि म जान्छु कि म जान्छु भनेर ढोका परेर लिएर दौडेर आएको। अनि रातिमा त भयो है, अनि अलिकति लगेर गएको थिएँ, आउन त देउरानी पनि आएको थियो है पछि ल्याउन धेरै होला भनेर। तर अब साँझमा केही देखिँदै देखिन थियो कि। अनि दुईवटा सानसानो थुता, अब के भन्छ काटेको सानो थुता त हुन्छ है, त्यो थुता दुईवटा बाँकी रहेको थियो। अनि हिजो रातिमा आउने भनेको, अब फेरि हजुरलाई थाहै छ हाम्रो घर भित्काको यस्तो धुलोले अब कहाँ लगेर जानु है घरको मान्छेलाई। अनि बाबुलाई चाहिँ धुलो परेर के रुगा लाग्यो नि त, अनि सन्चो नभएर त्यसले चाहिँ हिजो ए गरिरहेको थियो कि, अनि त्यही भएर आएनौँ हामी आएनौँ। अनि त्यसपछि कोही पनि आएन है, नजाऊँ त होस् भोलि सबैसँगै जाउँला भनेर। अनि फेरि म उठेर आउनु लाग्यो, फेरि गऱ्यो। अनि देउरानी एक्लै आएको थियो त्यहाँ, फेरि मैले फेरि मम्मीलाई दिएर फेरि आएको। म एक्लै भए त लगेर गइहाल्छु है, म त्यो दुईवटा ठुला मात्रै हो। फेरि त्यो फोब्रे छ नि त, त्यो फोब्रेको त कति हलुङ्गो हुन्छ नि त, तर तिनी फेरि अलि सक्दैनन् कि भन्ने जस्तो लाग्यो कि। अनि त्यही भएर आउनु होला है भनेर आएको थिएँ। फेरि फेरि सकेन भने फेरि एक्लै जानुपर्छ भनेर बाबु फेरि मम्मीलाई दिएर फेरि आएँ। हलुङ हेर्दाखेरि चाहिँ ठुलो मानिन्छ, बट त्यो फोब्रे र हलुङ्गो छ कि। मैले लिएको मुरा एउटा मात्रै लिएर आएँ, एउटा चाहिँ सिरिसाले सलले बाँधेर लिएर आएको, धारमा कोप्ने भएर यति फाल्थेँ मैले, त हो नि त कोपेर थालै उम्क्यो होला। बर्रेमा मतलब डोकामा हालेर बोकिहाल्थ्यो होला दुईवटा भन्ने जस्तो लाग्थ्यो, तर सक्दैन थियो होला जस्तो लाग्यो अहिले त। हिजो लिएको यो, हिजो यो लिएँ मैले, तर यिनी ठुला चाहिँ होइन नै, घरकै हुन् पहिलेको। यो चाहिँ सिरिसाले लिएको। हाम्रो दुई तिनवटा चाहिँ नराम्रो परेछ कि, यस्तो छ, यस्तो कति रहेछ। हामी चाहिँ सुई लगाउन जानु लाग्यो। आ गर्छ अहिले त मैले बोलाउँछ, म जान लाग्यो। यो कस्तो गऱ्यो भने चाहिँ कस्तो पुरै यस्तो गरेको थिएँ हो, नलगेर जानलाई भनेर कि। चिच्चा त के चाहियो यसलाई तानेर कि मलाई यहाँ तानेर छोड्दैन, छोड क्या जाग्यो भने सके जान्छु भने अर्को हात पनि निकाल्दैछु पछि। हामी आइ त पुग्यौँ, तर यो बाटैभरि सब 15 महिना र 9 महिनाको सुई छैन भनेर। यो चाहिँ वर्षको होला सायद, टन्नै वर्षको बस्ने अरे। अब मान्छे कतिजना भएपछि हुन्छ, खै काट्दियो त त्यहाँ, हो त्यहीमा काट
तपाईँको अरे।
वर्षको। अब पिपल बुटामा बसेर दिन कट्छ हाम्रो आज। मान्छे कहिले भेटिने कि नै, 3-4 जना भइसक्यो। चोट लाग्यो मेरो खुट्टामा, कति कालो खुट्टामा, त्यही पनि चोट लगाएर यस्तो भयो, घाइते भइयो म। काला देखिन्छ नि खुट्टा बाबा, छ्या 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 छ्या।
कसले गाली गर्यो? त्यसको मुखमा घिउ र भात।
आफ्नो।
यहाँ तल चाहिँ कति 8 कक्षाको 10 कक्षाको कति बस्थे थाहा, 10 कक्षाको बस्थे आएको त्यो घर बन्नलामा। अनि चाहिँ अरू क्लासका बस्थे। अनि यो चाहिँ अफिस भइहाल्यो, उताको चाहिँ शिशु क्लासका यता त्यताका बस्थे। रतनपुर स्कुल श्री माध्यमिक विद्यालय। अब यहाँ त्यो गर्ने क्या नि ग्राभल, त्यही भएर त्यस्तो माटो हालेको। हामी दिदीहरूले पढे स्कुल पनि यही हो, तर मैले पढेँ होइन फेरि यो स्कुल। हामी दिदीले जेठी माली दिदीले यही स्कुल पढेका हुन्। मैले पढाएन, म बिल्कुल हुँदै म यहाँ पढाएन।
बिर्को मैले पढाएन भने,
निशाने हामी बाबाले जुत्ती लाएर आएको छैन फेरि अलि रुनेवाला कसरी हो यो राल छोड्नेवाला गरे हेर के गरे।
बिल्कुल पढाएन भने तिमीले कहाँ पढ्ने हो?
यसको बाबाले जुत्ती लाहा फेसन हेरेर बसे।
बादलले कपडा लाखा,
यसको बादलले त्यहाँ कपडा लाहा, आमाको पर्स पक्रे
आमाको जग्गा पक्रे। जा बजार।
जाऊ।
अर्कोचोटि यहाँ आउनुहुन्छ कि लगाउन? म हिजो छुट्यो कि मेरो तल के, अनि त्यहाँ भन्नुभयो, त्यहाँ
एकैचोटि यहाँ गऱ्यो आँसु यहाँ गर्न बित्तिकै झरिगयो। सन्चो भयो। के अरे जा के लेखेको थियो, जा के लेखेको थियो बिर्सिएँ मैले, के सुई लेखेको थियो बिर्सिएँ, त्यो लेखेको थियो। हेर न राल फेरि कस्तो गरेछ, रुन्छु क्या पुरै चिच्याउँछु क्या भन्ने लाग्थ्यो। रोएन, एउटा सुई मात्रै रहेछ नि त वर्षको। कसले त मलाई 3वटा सुई हुन्छ वर्षको भनेर चाहिँ 9 महिनामा नि 3वटा लाग्छ नि त यसले सुई। हजुर हेर राल काटेको। यसको बाबाले मलाई केही खुवाउनु भएन कि केही खुवाउनु भएन, माछा पानीपुरी चटपटे बाहेक
अरू के खुवाउनु भने
अरू केही खुवाउनु भएन क्या। भन्छ नि कसले झन् भन्दैछ चुक्लो पिरो खानुहुन्न ज्यादा त्यो जङ्क फुडहरू भनेर। त्यसपछि त केही खान दिए पो खाएदेखि पनि गाली गर्ने।
खा झन् चुलो पिरो खा नि।
सब पसलमा गएर के भनिदिनु थाहा छ, त्यसलाई केही नदिनु है आयो भने त्यसलाई भन तल रातो माटोमा पसलमा जाने के भन्ने, तिमीलाई त तिम्रो बुढाले केही खाना नदिनु बनाएको छ नि, हामी त दिन्न भन्थ्यो कि दिन्न थियो भने पैसा हालेर किन्ने सामान पनि दिन्न थियो कि मलाई। छाता त खोल, घाम आइगयो है, यस्तो घाम छ आइयो है, यहाँ पो शीतल थियो यस्तो। म यति अड्डिने एकछिन छाता खोल्दा म यस्तो नि निसानु हाम्रो झ्याल यही हो नि, हाम्रो झ्याल यही बनाउनु दिएको कि हाम्रो झ्याल यही हो हाम्रो झ्याल भन्ने बनिएन। 10को चटपटे हेर न कति धेरै आयो, हामी चटपटे खान लाग्यो। यति धेरै 10को चटपटे। यो झुल सिलाउनु पऱ्यो क्या, च्यातिर यस्तो भयो। बाबुले उफ्रो माटो त्यो गर्न लाग्नु भएको क्या, यहाँ सब माटो खस्यो, यहाँ यति सार्नु पऱ्यो कपडा, त्यहाँ उफ्रो इँटा त्यो गर्न लाग्नु भयो होला क्या, अनि माटोहरू यस्तरी खस्यो सबै घर घर यहीँनिर गराउनु लाग्नु भएको क्या। मैले त हलेको यो ठुल्ठुलो फलहरू मात्रै कस्तो माटो आयो क्या बाहिरदेखि भयो। अब जिन्दगीको पल र झुलको पल एउटै भयो, यता ताल्दा यता च्यात्तिन्छ, यता ताल्दा यता च्यात्तिन्छ, त्यस्तो भए मेरो जिन्दगी पनि। यता ताल्यो उता फाट्छ, उता ताल्यो उता फाट्छ भने यस्तै। फेरि यहाँ यस्तै भयो है, त्यस्तै च्यात्ती हो यहाँ पाल पाली ए यहाँ यतिका तले हो। जिन्दगीमा कहिले प्रगति नहुने हो मेरो। खोला लुगा धुन आएको कस्तो कस्तो लाग्यो कि मलाई। अन्त हाम्रो घर यहाँबाट हाम्रो घर देखिन्छ नि त खोलादेखि त्यहाँ फेरि त्यो ताल त्यो गर्नु लाग्नु भएको क्या, ताल भाटेको निकाल्नु लाग्नु भएको नि, त्यहाँ देखिने चाहिँ देवर हुनुहुन्छ क्या, उता साइड बुवा हुनुहुन्छ, यता देखिने चाहिँ देवर हुनुहुन्छ, अलि उता चाहिँ त्यहाँ हाम्रो घरदेखि माथिको सानो फुच्ची हो क्या, त्यहाँ हुनुहुन्छ दुई छोरा अर्को देवर फेरि त्यहाँ कान्छा देवर उभिएको यहाँदेखि हेरेर कति सानो देखिन्छ है हाम्रो घर। मतलब ताल पनि के कति होचो देखिन्छ कि यहाँदेखि हेर्दाखेरि। अनि कस्तो नराम्रो फिल लाग्यो मलाई, कति होचो। अरू बेला त कति अग्लो देखिन्थ्यो नि त घर। अब सबै त्यो टिनहरू फालेर, त्यो गाराहरू फालेर तालहरू सबै फाल्न लाग्यो कि। यो के खाएको नमकिन खाएको मैले अघि 5 रुपियाँको नमकिन लिएर आएको थिएँ, भोक लागिरहेको थियो नि त अघि। अनि त्यो सम्झना आयो कि मलाई, के भन्नु लाग्थ्यो मैले, आज जुन तारा हेर्दै सुत्नु पर्ने त्यो भन्दा अब ताल फाल्यो भने त भोलि पनि जुन तारा हेरेर सुत्नुपर्छ। आज पनि पर्सि कुर्सीबाट अरे ठेकदार आउने, ठेकदार भन्छु त्यो कि मिस्त्री आउने चाहिँ। अनि सबै हामी रेडी गर्ने भनेको के त्यो के अरे के भन्छ अरे खत बाँधेर अनि सबै त्यो गराएर त्यो गरेपछि चाहिँ मिस्त्री आउने। अनि त्यसपछि चाहिँ बल्ल गराउने, त्यसपछि 3-4 दिन लाग्छ अझै टाइम। कहाँ जान लाग्नुभयो? त्यो यतातिर आउनु लाग्यो तपाईँ बाख्रा त सबै माटोको यो जुन तारा हेर्ने भयो आज। अहिले चाहिँ आज यो फाल्ने हुन्न क्या, यही फाल्ने हुन्छ। यताको यो पनि फाल्ने हो बुवा, यो कोठाको नि देख्नुभयो? त्यही त बाबुसँग हुन्न, अह भोलि फाल्ने। एक रात मात्र त, एक रात दुई रात दुई तिन रात त सुतौँला बाहिर। फेरि यही हाल्ने हो नि बुवा, यही हाल्ने हो नि, यही यिनी होइन। घरको हालत यहाँ कस्तो भयो। फाल फाल छिटो फाल, एक घन्टा गरी फाल्छस्। आउनु खुब खाना लाग्नु भयो, बिलेट रहेछ, राम्रो भयो है हाम्रो स्थिति पुरै। यो उम्काइसक्नुभयो भने त यो फाल्ने नि बुवा माटो। तपाईँहरूले यो उम्काइसक्नुभयो भने त माटो फाल्ने, यो उम्काउनु अनि हामी फाल्छौँ माटो। यो उम्काउनु तपाईँहरू उता गराउन लाग्नुभयो भने फेरि हामी यो माटो फाल्छौँ कि यहाँको। यहाँले लगाएको मान्छे ज्यालदारीमा यहाँ मिस्त्री के रे तपाईँ यहाँ नाइके लेबरको हालत, अरे ठेकदार लेबरको हालत यस्तरी ललाइ पकाइ गरेर
यत्रो गेम तल ज्याल ल
बालकहरूलाई अत्याचार गर्ने नाइके।
होइन नि
मैले भनेको उ त्यो जर्किन छ नि खानेपानीको जर्किन, त्यो अलिकति पखालेर आधा जर्किन जति पानी हाल्ने, बिर्का लाएर राख्ने पानी खान चाहिन्छ। अनि त्यो बच्या पानीले यिनी भाँडा पखालौँला भनेको माटो माटो राख्ने नि त, बाहिर राख्ने क्या भाँडा। अनि पानी ठ्याक्कै धारा आउँछ नि, पानी ल्याउनु जाने अनि भित्रको सफा गर्ने भनेको मैले। ए अलिकति काम चोरेपछि एउटा ढुङ्गा डल्लाले परार हुन्छ यहाँ।
कहाँ
कहाँ कहाँ दाला त्यस्तरी मिस्टर
दाइसँग पैसा खाने बेला हुने तेरियाना
त्यहाँलाई फेरि के जानिस् लाग्ला त्यस्तो गरी गरी बाबा।
ल झर्ने गराउने यो पैसा खाने आफ्नै दाइसँग आफ्नै भाइलाई हान्छ सके आफ्नो भाइले पैसा खाने हान्नु
नभन्नु के चोट लाग्ला, नभन्नु के चोट लाग्ला।
जाँदैछ जाँदिनँ
लेबरको हालत हेर किच्च किच्च
यी दिन्छु 15 रुपियाँ 15 20 25 30 झरे प्रेम
भरियो। मान्छेहरू लगाउनुहुन्छ पैसा, आफू फेरि उहाँ लेबर बनेर काम गरेर बुढीको काम गरेर ल्याउनुहुन्छ यहाँ आएर फेरि नाइके बन्नुहुन्छ त।
जा त माथि जाँदै गर यसको बस्न ओभरै बोली गर्नु त
नभन्नु के चोट लाग्छ। अब पानी भर्नेको लाइन भर्खर मैले त भर्नै भएको छैन।
मलाई भन्छ नि होइन है,
म त हेर्नु भर्खर लिएर आएको छु, गाग्री राख्दै पऱ्यो यहाँ माटै माटो भए।
यो गर्ने हो कि लग्छ नि।
भरे पानी खाएर ल ल न।
त्यस्तो हुन्न, पालो अनुसार हुन्छ।
यो दाजु जाने फेरि, यो दाजु जाने फेरि यहाँ
त्यो त हो, म आइएस र निकाल्ने।
हेर्न नदिनलाई यो मैले भर्नु पर्ने यहाँ भर्छ।
निकाल्न निकाल्न भन्दैन, आफ्नो पैसा थाहा भने निकाल्ला।
त्यो हुन्न त्यस्तो,
सार्वजनिक धाराले नि पानी आएको
त्यो त आफ्नो औकातै छैन नानी, हमारा औकात के बाहिर लेभलै मिल्दैन यो धारा र हाम्रो त जिन्दगीमा कहिले प्रगति नहोला।
खोजी खोजी गर्ने छ क्या त्यो।
पैसा
बाबुको बा मम्मीले किन्दा त्यही पनि म त महाबिगारी।
तुरन्त पैसैले आयो। बिगार्ने महा बिगारी ठुलो बिगारी बिगारी भन्दा
पानी बोकिदिन्छ, घर गएर त्यो सफा गरिदिन्छ, भात पकाइन्छ, लम्बा लम्बा खाइन्छ।
आज राम्रो कुरा गरिन्छ नि।
बुवाले सफा गर्न लाग्नु भएको बिचरा। अहिले हामी पानी बोकिसकेपछि सफा गरिदिन्छ नि त, अनि त्यो एक्लै सफा गरेर राख्नु भएको, सक्नु त हुन्न होला एक्लै घर लाग्नु।
नभए त म भगाइदिन्छु त भोलि नि त भान्सा लगिदिन्छु चोरेर।
अरे बगारीमा
हामी त कसैको घर सुत्नु जान्न, यसरी भगारीमा सुताउने घर।
तपाईँ त भगारीमा
भगारीमा सुताउँछु देख न अन्त त्यही पनि जन्म पऱ्यो त्यही हामी तारा गर्दै सुत्छौँ।
तारा हेर्दै
जुन तारा साँचेर म नै तिम्रो भन्नु।
मन शीतल आउला।
पवनले बाँसको दलिन गर्नुहुन्थ्यो र त मोबाइल बिग्रियो।
पानी आजकल गर्ने
परबिनले
पवनका मोबाइल बिग्रिएको छ त, अनि रोशनको पनि फोन बिग्रिएको छ त, दादा म त बाँसको दलिन गर्छु।
परबिन के अवस्था आयो होला नि
रोशनले के गर्नुभएको त?
त्यस्तो हुन्छ दादा भन्नुहुन्थ्यो, कतिवटा छन् भनेर गरिराख्नुहुन्थ्यो।
परबिन पलायो
आज पर्विनले तारा गर्नुहुन्छ फेरि मात्र फर्केर।
भङ्गे भएर
पर्विनको बुवाहरूको कोठा भङ्ग भए हाम्रो चाहिँ भएन, हाम्रो फेरि भोलि हुने।
भोलि पनि तारा गर्छ भोलि।
ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, पानी भर्नुपर्छ। सब्सक्राइब नगरेको
हामी चाहिँ आज तारा गर्ने सुतेको छ भन्ने।
सब्सक्राइब नगरेको subscribe.
ए
Next vlog.
के गरे?
भोलि भन्नु कहिले तारा गर्ने भन्नु।
Bye bye.